नेपालको चुच्चे नक्सामा समेटिएको दार्चुलाको उत्तरी सीमा क्षेत्र जोड्ने रणनीतिक महत्वको दार्चुला टिंकर सडक निर्माण कार्य बजेट अभावका कारण ठप्प प्राय बनेको छ। त्रिदेशीय सीमा जोड्ने रणनीतिक महत्वको भन्दै उच्च प्राथमिकतामा राखिएको यो सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिइए पनि काम अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। यसको मुख्य कारण सरकारले आवश्यकता अनुसार बजेट विनियोजन गर्न नसक्नु नै हो। छाङ्ग्रो क्षेत्रमा सडक निर्माणका लागि गत जेठमा पुर्याइएको स्काइभेटर 9 महिनादेखि प्रयोगविहीन अवस्थामा रहेको छ। गत जेठमा नेपाली सेनाले महँगो खर्च गरेर हेलिकप्टर मार्फत उक्त मेसिन त्यहाँ पुर्याएको थियो। ब्यास गाउँपालिकाको छाङ्ग्रो स्थित सशस्त्र प्रहरीको गुल्म परिसरमा राखिएको उक्त स्काइभेटर अहिले धुलो जमेर बसेको छ। नेपाल, भारत र चीनको त्रिदेशीय सीमा नजिक पर्ने यो सडकलाई सरकारले रणनीतिक महत्वको आयोजना मान्दै आएको छ। तर चालु आर्थिक वर्ष 2082-83 का लागि विनियोजित बजेटले सरकारी प्राथमिकतामाथि प्रश्न उठाएको छ। उक्त वर्ष यो सडक निर्माणको लागि 6 करोड 31 लाख रुपियाँ बजेट विनियोजन गरिएको भए पनि त्यसको सानो हिस्सा मात्रै प्रत्यक्ष सडक निर्माणमा खर्च भएको छ। विनियोजित बजेटमध्ये सडक निर्माणका लागि 1 करोड रुपियाँ थियो भने अन्य बजेट निर्माण सामग्री तथा उपकरण खरिद र सैनिक क्याम्प निर्माणमा विनियोजन गरिएको थियो। सेनाले क्याम्प निर्माण र उपकरण खरिदबाट बचत हुने रकम सडक निर्माणमा सार्न प्रस्ताव गरेपछि करिब 4 करोड रुपियाँ रकमान्तर स्वीकृत भएको छ। तर यो रकमले चालु वर्षभित्र उल्लेख्य प्रगति हुने सम्भावना भने कम देखिन्छ। हाल 0 किलोमिटरदेखि दुमलिङसम्म स्तरोन्नतिको काम गर्ने तयारी छ। 8 किलोमिटर सडकमा सवारी साधन सञ्चालन भइरहेको छ भने थप 4 किलोमिटरमा काम गर्ने योजना छ। ब्यास गाउँपालिका 3 तुषारपानीदेखि टिंकर भन्ज्याङसम्म 79 किलोमिटर सडक निर्माण गर्ने योजना छ। हाल तुषारपानीदेखि तम्बाकुसम्म 16 किलोमिटर क्षेत्रमा मात्रै काम भइरहेको छ। गत वर्ष करिब 2 किलोमिटर ट्र्याक खोलिए पनि यस वर्ष बजेट अभावले निर्माण कार्य रोकिएको हो। स्थानीय जनप्रतिनिधिहरू सरकारले बजेट दिने बेला कन्जुस्याइ गरेकोमा आक्रोशित देखिन्छन्। ब्यास गाउँपालिका अध्यक्ष मंगलसिंह धामीका अनुसार कठिन भूगोलमा काम गर्न सेनाले चालु आर्थिक वर्षमा 25 करोड रुपियाँ मागेको थियो। वर्षमा 2-4 करोड रुपियाँ बजेट विनियोजन गरेर यस्तो कडा चट्टान भएको सडक कसरी बन्ला, कहिलेसम्म बन्ला? अहिलेसम्म सरकारको नियत ठिक देखिएन। अब नयाँ सरकारको काम हेर्न बाँकी छ, गाउँपालिका अध्यक्ष धामीले भन्नुभयो। 2077 सालमा मन्त्री परिषदले यो सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिइएको थियो। तर कडा चट्टान र सीमा क्षेत्रको संवेदनशीलताका बीच पर्याप्त बजेट नहुँदा टिङ्करवासीको सडक सपना अझै पर धकेलिने देखिएको छ।